हेलो नमस्ते हाम्रो सम्पूर्ण सब्सक्राइबर भ्युअर्स दर्शकहरूलाई फेरि पनि स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। आज चाहिँ हामी शर्मिलासँग यहाँ तल बारीमा तारबारको लागि चाहिँ नापजाप गर्नेछौँ। किनभने चाहिँ स्याल माल सप्रा भण्डारले चाहिँ कुखुरा खाएर धेरै नोक्सान गर्यो। योभन्दा पहिले वर्षातिर पनि सधैँ यसरी खाइदिन्थ्यो र हिजो चाहिँ दुईटा चल्ला खाएछ र एउटा भाले चाहिँ टाउकोमा टोकेर घाइते बनाएको रहेछ। शर्मिलाले चाहिँ भेटेर ल्याएको थियो, बेलुकी मऱ्यो। अनि जम्मा कति चारवटा भन्दा माथि चल्लाहरू खाइसक्यो, जम्मा चारवटा छवटा जति रहेछ, आठवटा दिएको दुईवटा छोपिराखेका छौँ। र चाहिँ अब चाहिँ तार बार लगाएर चाहिँ पाल्ने सोच बनाइएको छ। यो भाले चाहिँ टाउकोमा टोकेर यस्तै घाइते बनाएको थियो हिजो शर्मिलाले ल्याउँदा चाहिँ मरिगएछ, बेलुकी चाहिँ मरिगयो, यसरी नोक्सान भयो है। अनि चाहिँ अब तार बार लगाएर चाहिँ पाल्ने सोच बनाइएको छ। हाम्रो भिडियो हेर्दै गर्नु होला, thank you. अनि यो चाहिँ अब खान मिल्दैन, यसलाई चाहिँ पुर्ने हो अथवा बिरालोलाई दिने, अब किनभने स्यालको जुठो यस्तो चाहिँ खानु हुँदैन, रेबिसहरू हुनसक्छ। यो चाहिँ अब जानुपर्छ शर्मिला कामतिर, कहाँ छ कुकुरीहरू। गहत पाइपलाई त्यो र अब हामी चाहिँ ठिक छैन, यसले कति मिटर हुन्छ होइन, यसले त्यो पाइप नापौँ पहिले, अनि टक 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 तन्काउँदै तन्काउँदै किलाहरू गाड्दै गाड्दै सानो सानो यति मिटर यति मिटर भन्ने ठाउँ ठाउँ हुन्छ नि त।
किन किलो चाहिँ
ल अब जुत्तीहरू कता छ, जाउँ है अब। त्यो उयो छ के यसरी के अरे कुरो छ, तिम्रो त कुरो नटिप्ने खालको लुगा चाहिन्छ।
कुरो छ र अब कसरी बस्नु?
यो त गिरिराजकै रहेछ हौ। यो मिटर चाहिँ यही हो मेरो, यसैले मिटर बनाउने क्या, यसैले नापेर। ए आउनै सकेन नाप्ने मिटर। को समाउनु
यो खोज्छ यो प्लास्टिकको सुरु। कति मिटरसम्मको हुन्छ यो?
मिटर त 1 m 100 सेन्टीको 1 मिटर हो खै, सेन्टी के भन्छ यो? ए 300 सेन्टी होइन के भन्छ यो, 100मा 1 मिटर, यति हुन्छ 1 मिटर है। 3 फिट 4 इन्च, 1 2 3 4, 3 फिट 4 100को होइन। ल तन्काउ तन्काउनु अहिले लैजाउ न उतै।
तन्काएको छ। उतै लानु तान्दै
अँ अँ
उता चाहिँ
यो पटेर राखेको त्यहाँ छ, यो चारमा राख्नु, यहाँ कहाँ छ 400 लेखेको लैजाउ यतै आऊ, यतै यतै देख्यो।
त्यसो।
1 2 3 1
मेटिगयो क्या? खै त खै खै त्यो के भन्नु ग्यासको व्यवस्था नाप्ने
यही 4 मिटर। अब हाम्रो रुलर फेरि यसैले
फेरि पट्टाउनु पट्टाएर उता तान्नु
8 भयो यसले, 12 मिटर हो, 12 मिटर। तन्काउन मजा त्यसलाई भुइँमा
त्यो खुम्चियो त होइन।
12 मिटर भयो, 16 मिटर।
ल शर्मिलासँग चाहिँ हामीले यो मिटरको लागि चाहिँ पाइप काट्यौँ। यो इन्ची टेपमा चाहिँ हामीले नापेर जम्मा यो चाहिँ 20 मिटरको छ लम्बाइ अन्दाजी। तार घेराबाट कति लाग्छ भन्ने अन्दाजी चाहिँ हामीले यो नाप्नुको लागि चाहिँ हाम्रो मिटर टेप बनायौँ पाइपको। लु जाउँ शर्मिला, अब तान्दै लैजाउँ न तलतिर। अब मिटर यही हो, पानी लेभल पाइप जस्तो छ।
त्यहाँ गाँठो पर्यो।
अल्झियो यो, ए यहाँनिर अल्झिएछ। ल एकछिन है, म यहाँसँग लाउँछु। ल एकछिन है, बिस्तारै तान न, यहाँ बिस्तारै बिस्तारै तान न। कहाँबाट नि लाउनु? यहाँबाट चाहिँ होला है। कहाँसम्म आयो? त्यहाँसम्म होइन?
यो डुङको फेदसम्म।
ल त्यो एउटा किला गर्नु कि नगर्नु? यति हुन्छ। ल काँडा छ यहाँ त, छ गाडी राख्नुपर्छ क्या, खुकुरी लाग्छ नि त। ल हाम्रो नाप यहाँनिर चाहिँ लेखेको छ 20 मिटर अन्दाजी, 20 मिटर यो। ल लु त त्यहाँ सिन्का गाडेको छौ नि होइन?
यहीँ।
ल उता जाऊ न लु। ल हाम्रो मिटर चाहिँ यसरी चाहिँ एकछिन है। ल आइपुग्यो, यो रहेछ। ओके ओके,
हो त,
तान्काउ त एकचोटि
अलिक यता यता आएछ कि
हुन्छ। यति 20 ठिक छ।
भयो।
गाडीको बलियो छ,
होइन, पाइप चाहिँ
पाइप ठिकै छ।
पाइप ठ्याक्कै राख्नु।
त्यहाँ दो बनाएको छ नि होइन? त्यहाँ सिन्का गाड्नुपर्छ। 40 मिटर हुन्छ यहाँ। खै म काट्छु नि, तल गाडौँ न, तल काटेर त सक्दिनँ।
यहाँ हुन्छ नि।
ऊ झिगुनीको ऊ त्यहाँदेखि सोह्रै सोह्रै छ, त्यो बोकिराखौँ न कोही चाहिँ। एकपल्ट 100 मिटर लाग्छ कि भनेको लाग्ने रहेछ कि नि। 100 मिटर काटौँ न, झन् झन् बिस्तारै काटेर काँडा पर्छ,
आया,
काँडा पर्छ। यहाँ त दुईवटा हो त्यसमा,
कतिको लामो हुन्छ
छोटो छोटो हुन्छ। हुन्छ हुन्छ हुन्छ। 40 मिटर भयो यहाँ नि,
कि मान्छे हिँड्दाखेरि तानी लान्छ कि लट्ठी भनेको।
40 हो यो मिटर यहाँ, 40 मिटर, 40। यहाँ सर्दै गरौँ इन्भेन्टरी। 40 मिटर हो यो यहाँ ल्याउनु, यहाँनिरसम्म है। त्यहाँनिर त्यहाँ बस्न, म तल जान्छु। अँ
यहाँदेखि चाहिँ कता लाने?
ऊ त्यो बाटो बाटोबाट यहाँ बस न लु। 60 भयो यहाँ, यसमा चाहिँ 80 भयो, 80। ल 80 मिटर, 80 मिटर अन्दाजी।
भयो भयो, मेरो पालि जानु पर्यो।
चिप्लेर लडिन्छ कि क्या हो? जङ्गलै जङ्गल पो हुलाउँदैछ त। मिटरवालाले त पर बारीमा चाहिँ हुलाएन, जङ्गल घारी पो।
100 मिटर भयो यहाँसम्म। यहाँ यहाँ छ
यो जङ्गल घारीभित्र हुलाएको छ, पुरै जङ्गलै बार्ने रहेछ क्या हो। म चाहिँ यहाँ ठ्याक्क राख्नु पर्यो। ए एकछिन है, यहाँ आया, यहाँ काँडाले घोच्यो। ल भयो, दो भानेको। ए म चाहिँ उठाएको उठाएकै गर्दैछु। पुरै जङ्गल घारी भित्र मालसप्रालाई स्याललाई बार घेरा बार लाउने भन्दैछ।
खाएको छ नि,
हँ केले
यसले चिल्ले खाएछ।
खोइ है कहाँ थिएछ नि? अस्ति हामीले काटेको त होइन माथिल्लो।
कहाँ काटेको हामीले त? कहाँ आइपुग्छ त्यहाँ त?
यो चाहिँ कहाँबाट लिएर आएको?
यहाँ माथि छ। यहीँ 120 मिटर भयो, 120 मिटर यतिमा
120।
120, 500 मिटर लगभग लाग्छ भन्ने अन्दाज यो मेरो अन्दाजमा चाहिँ। अब साह्रै
कता अब उतै लाने?
यहाँ हाम्रो बिजुलीको लाइन पनि आएको छ,
यही छ हाम्रो बिजुलीको लाइन। यस्तो जङ्गल जङ्गल रहेछ
बिजुलीको लाइन पनि यहाँ। अनि त्यस्तोतिर को छिर्छ त नि? तिमी त्यहाँ छिरिनु खोजेको
होइन? त्यो चिराइतो बारी बारी भनेको नि मैले चाहिँ।
होइन? ढलेको छ
यहाँसम्म चाहिँ 120 मिटर भइसक्यो। भयो भयो। यो रुख चाहिँ ठ्याक्कै 120 मिटर रहेछ। यसमा टन्नै लाग्ने रहेछ नि, कहाँ यत्रो लगाइसक्नु होला र। यस्तो जङ्गलभित्र रहेछ, कसरी छिर्ने? आया घोचो भरि। म चाहिँ माथिभित्र भनेर प्लास्टिकको ट्राउजरहरू लगाएर आएँ। म चाहिँ चिराइतो बारमा पो भनेर कुरो लाग्छ भनेर खुब प्लास्टिकको ट्राउजर लगाइ हिँडेको त जङ्गलभित्र रहेछ। अनि माथि जाने ठाउँमा चाहिँ यस्तो झेप्सी छ, तल तल कता घुमाएर घुमाएर। यत्रो तल तल त्यतातिर लक्करी लगेन रहेछ त। यो त कहाँ हो, तेर्सो बाटो कि के हो?
तलको बाटो
कति भयो?
240 मिटर
240 भयो।
अन्दाजी।
तल तल आएछ यो त।
मास्टर जान्छ नि त्यहाँबाट त। यहाँ छिर्नु अप्ठ्यारो, यहाँ तलतिर झरेको नि 240।
यता टाढो के आउँथ्यो, तल रोडदेखि लान्छन्, अहिले त सजिलो भयो। भयो, म पनि निस्किनु पऱ्यो उकाली, उकालो निस्किन। उतातिर अप्ठ्यारो रहेछ कि दाउरा काटेकोले, ए ढालेकोले गर्दा लडिन्छ कि भन्ने पो डर भयो। ए ढिक्किचाउ हुँदैछ, ए खुट्टाहरू ढिक्किचाउ हुँदैछ।
त्यहाँनिर तिमीले त्यहाँ समाउ है, म यता जान्छु नाप्दै। चिसो लाग्छ त्यहाँ चाहिँ। कताबाट छिरी जानु हो, बाटै छैन त सजिलो। जोस चाहिँ जोस चाहिँ लु। अब चाहिँ यहाँबाट चाहिँ हामी पाखामा निस्किने भयो। आहा, कस्तो झोप्सो छु झ्याप्सु। ए त्यो नहुनेछु झ्याप्सुले त। ल के छ यो कुरो खाइसक्यो त, कुरो कुरो काल्छौ। ल यहाँसम्म 300 मिटर अन्दाजी, 300 मिटर अन्दाजी।
कुखुराको खुट्टा त यता पो छ त।
यता खायो के हो? ए यता खाएछ नि।
अस्तिको दिन लग्यो यसलाई चाहिँ, यो चल्लाहरूलाई चाहिँ। हिजोले चाहिँ रातो पुर्थीहरूलाई लग्यो। यताबाट कता लगेर खायो।
मुद्दो पाखै पाखै जाँदैछ।
यस्तो झेप्सी थियो त नि। लगेर
ल यहाँ है अन्दाजी यो रुखको छुट्टा है।
खुट्टा खुट्टा
अब यसो ठाडो ठाडो निस्केर नापौँ न। अब चाहिँ यता तेर्सो तेर्सो। ल सुँगुरखोरभन्दा मुनि त होला। सुँगुरखोरहरू त किन बारिरहनु र। पाइप नाप्दै ल्याइयो, मिटर पाइपले। ओइ के भयो सुँगुर पुगेको? ओ ल अब जम्मा जम्मी 360 मिटर नापियो। यही पाखामा चाहिँ हाल्ने हो कुखुरा चाहिँ यहाँनिर। यो राउन्डिङ नापेको अघि मैले
बाहिर बाहिर नापेको होला नि त जङ्गलतिर नि।
हिँड्दै गएछ।
कनै माग्छ नि, यसो छुएपछि सुत्छ।
बजार लागेछ क्या मान्छेहरू नि,
हिजो जाँदैछ त हो नि त।
कता काम। ए होला यो कुबिन्डो एक ठाउँबाट बटुल्नु पर्थ्यो कुबिन्डोहरू।
त्यस्तो गरेको त्यो
यसलाई मकै दिएको है
त्यसलाई दिएकै कम डाउन हाल्यो नि।
कुखुराहरूलाई, भाले छैन
कहिले कहिले गाउँतिर लग्यो, माउै बोकी लग्यो अनि मिसायो ल्यायो।
भ्याउनु पनि पर्यो नि। यो त पाइप त काम दिँदैन अब त।
यो टाल्दा टाल्दा गरेको मैले यो
आज मिटर बजाइदियो, भोलि दिनुपर्छ यो त क्या भएछ।
कति काम गरेँ, मिटरको काम।